मनाउने तयारी गर्दैछौँ। त्यसकारण तपाईँहरू स्टेज वरपर आइदिनु होला। अब औपचारिक कार्यक्रमतर्फ उन्मुख हुन चाहन्छु। यस सभाका सभापति श्री प्रेमबहादुर तामाङज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नेकपा एमाले जिल्ला सचिवालय सदस्य पालिकाको अध्यक्ष प्रत्याशी श्री प्रेमबहादुर तामाङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। महासंघका अध्यक्ष श्री प्रेमबहादुर तामाङज्यूलाई पनि आसन ग्रहणकै क्रममा नेकपा एमाले आसन ग्रहणको लागि हार्दिक विनम्र अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रमलाई निरन्तरता दिँदै हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रममा हाम्रो उनले उपस्थित हुन नसक्नु भएको कुरा उहाँले हामीलाई जानकारी गराउनु भएको छ। यस कार्यक्रमको गरिमा बढाउनको लागि बलियो घर आउनुभएको जानकारी पाएको छु। यसै गरी आसन ग्रहणकै क्रममा नेकपा माओवादी केन्द्र पञ्चकन्या गाउँ कमिटी सचिव तथा शिक्षक शिवपुरी 3। यसै गरी आसन ग्रहणकै क्रममा हाम्रो यस कार्यक्रममा राष्ट्रिय स्तरका तामाङ गायक आफसाङ आसमान लोप्चन ल्होछार मेला विशेषलाई लक्षित गरेर यस किसिमको स्वागत नृत्य यो ल्होछार विशेष कार्यक्रममा विविध यतिखेर हामी फेरि पार्टी कमिटी अध्यक्ष श्री दिनेश तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु तथा सङ्गीतकार रेशम थेङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सञ्जीव तामाङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्री छिरिङ तामाङज्यूलाई, बहिनी सङ्गीता तामाङ, रश्मि तामाङ र अनिसा तामाङलाई कृपया ताली बजाइदिनु होला। प्रमुख अतिथिबाट नाङसाल मार्मेन बाजेर कार्यक्रम समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाइदिनु होला। यो विशेष कार्यक्रम समुद्घाटन हुँदैछ, सबैले ताली बजाइदिनु होला। कलाकार साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। गानमा तपाईँहरू सबैको साथ छ भन्ने विश्वास मैले लिएको छु।
बृहत सांस्कृतिक कार्यक्रमका आदरणीय कार्यक्रम सभापतिज्यू, उपस्थित रहनुहुने सम्पूर्ण हामी तामाङ समुदाय र गैर तामाङ समुदायका आदरणीय आपा आमा ज्योजो आले नाना आमाहरूमा यस कार्यक्रम आयोजक समिति भटुटार र महाकालीको संयुक्त रूपमा हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउँदै सोनाम ल्होछार ज्याबाडनमा लासो फ्याफुल्ला नमस्ते। 2854 खी तामाङ अर्थात् सोनाम ल्होछार मनाउनको लागि यहाँ उपस्थित छौँ। हरेक वर्षको माघ महिनाभरि मनाइने यो सोनाम ल्होछारले तामाङ जातिको गौरव, तामाङ जातिको इतिहास र तामाङ जातिको कला, धर्म, संस्कृतिलाई व्याख्या गर्ने गर्दछ। त्यसैले यो हाम्रो इतिहास, हाम्रो तामाङ जातिको गौरव, हाम्रो धर्म, हाम्रो संस्कृति र हाम्रो अधिकारलाई सम्मान गर्दै प्रत्येक वर्ष आउने सोनाम ल्होछार माघ महिनाभरि हामीले मनाएर हाम्रो तामाङ जातिको अस्तित्व र हाम्रो पहिचानलाई व्याख्या गर्नुपर्दछ र यही नै हाम्रो पहिचान हो, तामाङ जातिको पहिचान हो, हो कि न? हजुर, म त्यति धेरै बोलिरहन चाहन्न किनभने योभन्दा पछाडि पनि हाम्रा धेरै धेरै रमाइला सांस्कृतिक कार्यक्रमहरू हुन गइरहेका छन्।
यस 2854 कुकुर वर्ग खिलो जुन आज मनाइरहेका छौँ, यो वर्षमा हामी जन्म पर्ने दिनहरू दाजुभाइ दिदीबहिनी सबैहरूमा पनि हर्षोल्लासका साथ सदा सर्वदा राम्रो र समृद्धि होस्, सुख शान्ति होस् र हाम्रो यो सभ्य र भव्य कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य सङ्घ संस्थाबाट पाल्नुहुने सबै इष्टमित्र दाजुभाइ दिदीबहिनीहरूमा सबैमा म मेरो तर्फबाट र आयोजकलाई धन्यवाद दिँदै यो भव्य जनसमुदाय सबै इष्टमित्र जोजाले नानाङा मेमेमाम आनिदु जम्मदन लासो फ्याबुला नमस्कार।
श्री पदम उप्रेतीज्यूलाई सारगर्भिक संक्षिप्त मन्तव्य राखिदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दछु।
मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन, लासो फ्याफुल्ला टक्राउन चाहन्छु। आज यो मुलुकमा गणतन्त्रको स्थापनापछि साँच्चै नै नेपाल बहुभाषीय, बहुजातीय, बहुधार्मिक देश र आज सम्पूर्ण तामाङवासीहरूको पर्वको रूपमा यो सोनाम ल्होछार मनाउन गइरहनु भएको छ। म यसलाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु अनि तपाईहरूको यो भव्य समारोहमा उपस्थित हुने सौभाग्य प्राप्त गरेकोमा म आफै गर्ववान्वित भएको महसुस गरेको छु र यो भव्य र सभ्य कार्यक्रम यो तपाईहरूको पहिचानलाई जोगाउनको निम्ति आउँदा दिनहरूमा पनि राज्यले सम्बोधन गरिसकेको छ। तपाईहरू आफै यसलाई अगाडि बढाउन लागिरहनु भएको छ र म यो गाउँपालिकाको एउटा नागरिक भएको नाताले अर्को कुरा, आजका प्रमुख अतिथि र विशेष अतिथि यो पहिचानलाई जोगाउनको निम्ति राज्यको प्रतिनिधि हुनुहुन्छ, उहाँहरू यहाँ उपस्थित हुनुहुन्छ राज्यमा त्यो कुरा लाने। त्यस कारणले पनि मलाई यो कार्यक्रम युनिक लागेको छ। आयोजक मित्रहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। मलाई कता कता के लाग्यो, मञ्चमा उभिएपछि छुच्चो कुरा गर्ने मेरो बानी भएर हो कि किन हो, अस्तिको त्यो कार्यक्रममा सिंह शिवपुरी त्यहाँ उपस्थित थियो। मैले सुने त्यो कार्यक्रमको प्रायोजकले शिवपुरी गाउँपालिकाले गरेको थियो रे, तर आजको कार्यक्रममा शिवपुरीको प्रतिनिधि, गाउँपालिकाको प्रतिनिधि मैले देखिराखेको छैन। आयोजक मित्रहरूले निम्तै गर्नु भएन अथवा त्यसलाई त्यति महत्त्व दिएन। मैले जोड्न खोजेको कुरा यति हो, तपाईहरूको पहिचान र संस्कृति फस्टाउँदै जाओस्, त्यो लाखौँ लाख शुभकामना टक्राउँदै यहाँहरूको बीचबाट बिदा माग्ने अनुमति चाहन्छु। हस्त, धन्यवाद। लासो फ्याफुल्ला।
सारी थेला सेमारी माया मुयाम पितखा उबोगोलासी गमसारी। सबैलाई लासो फ्याफुल्ला छ। २८५४ औं खी ल्हो सोनाम ल्होछारको अवसरमा आयोजित यस बृहत सांस्कृतिक कार्यक्रममा मासमा लोप्चङको तर्फबाट तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब हामी सांस्कृतिक कार्यक्रमलाई अब एकदमै अगाडि बढाउन गइरहेका छौँ। यति बेला आफ्नो गायन प्रस्तुतिका निमित्त आउँदै हुनुहुन्छ, सिन्धुपाल्चोक जिल्लादेखि आउनु भएको छ। नृत्यबाट मोडलिङ र मोडलिङबाट निर्देशन र निर्देशनबाट यति बेला उहाँ गायन क्षेत्रमा हुनुहुन्छ। यति बेला आफ्नो गायन प्रस्तुतिका निमित्त गायक ओम तामाङलाई स्वागत गर्न चाहन्छु। सम्पूर्णले कृपया ताली बजाएर स्वागत गरिदिनु होला ओम तामाङजी।
सोल्टिनी कान्छी क्या राम्री तामाङ भेषैमा, सोल्टिनी कान्छी क्या राम्री तामाङ भेषैमा, जाने त भए जाउँ कान्छी मायाको देशैमा, जाने त भए जाउँ कान्छी मायाको देशैमा। सोल्टिनी कान्छी क्या राम्री तामाङ भेषैमा, सोल्टिनी कान्छी क्या राम्री तामाङ भेषैमा, जाने त भए जाउँ कान्छी मायाको देशैमा, जाने त भए जाउँ कान्छी मायाको देशैमा, जाने त भए जाउँ कान्छी मायाको देशैमा।
आफ्नो आफ्नो ठाउँबाट है। आखेले बनक दोङ्रा पहोयो लोछर हाम्रो चिनारी। आखेले बनक दोङ्रा पहोयो लोछर हाम्रो चिनारी। तामाङनी भेषैमा के विधि राम्री आँखैमा गाजल सिङ्गारी। तामाङनी भेषैमा के विधि राम्री आँखैमा गाजल सिङ्गारी। आउन गाउन नाचौन केलाई पो त्यसरी ठुस्किएको। आउन गाउन नाचौन केलाई पो त्यसरी ठुस्किएको। चाङबालाई मन छ हेर्नलाई खुसीले मैच्याङ मस्किएको। चाङबालाई मन छ हेर्नलाई खुसीले मैच्याङ मस्किएको। हो कि होइन?
लामा क्या मिठो खप्से खुकुका रमाइलो ल्होछार मेलामा मुखले नै नै मनले जाउँ जाउँ भन्दै पो रहेछ मैचाङले, मुखले नै नै मनले जाउँ जाउँ भन्दै पो रहेछ। लेकाली मैचाङ साह्रै नै राम्री, स्याउ जस्तो रातो रातो गालाले, आँखाको झिम झिम चालाले, मैचाङले मलाई इसारा गरी आँखाको झिम झिम चालाले, मान्छे पनि के साह्रो राम्री, आङ्गी र घर जम्मा गर्ने मन छ कि छैन, यति राम्रो च्याङ्बा पाकी छ। लेकाली मैचाङ साह्रै नै राम्री, स्याउ जस्तो रातो रातो गालाले, तिम्रो पनि बिहे गर्न भइसकेछ नि उमेर, कति हिँड्छौ लखर लखर माइती गाउँभर घुमेर, यस्तो त झिल्के फेरि तिमीले पाउँछौ कि पाउँदैनौ, यस्तो त झिल्के फेरि तिमीले पाउँछौ कि पाउँदैनौ, तामाङकी छोरी गाउँछौ कि गाउँदैनौ। लेकाली मैचाङ साह्रै नै राम्री, छेउ जस्तो रातो रातो गालाले, स्याउ स्याउ खेल्ने भए खेलो मैचाङ तिमी र म जुहारी घुमाइराखेर, तिमीलाई बनाइ छाड्छु स्वयं गाउँदा भागेर, तिमीलाई बनाइ छाड्छु स्वयं गाउँदा भागे। लेकाली मैचाङ साह्रै नै राम्रो।
श्री वत्सला निम्न माध्यमिक विद्यालयका व्यवस्थापन समिति अध्यक्ष हुनुहुन्छ।
बोल्नुभन्दा पनि यहाँ आजका प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू हुनुहुन्छ, उहाँहरूबाट धेरै कुरा आउनेछ, त्यो कारणले उहाँहरूको धेरै कुरा सुन्न पर्ने भएको हुनाले मैले धेरै कुरा राख्दिनँ। कुन समुदायले कुन ल्होछार मान्ने गर्दछ भन्ने विषयमा कुरा राख्नेछु। त्योभन्दा अगाडि म अझ मलाई लागेको त यहाँ समय अलिकति भएको भए तामाङको विषयमा, तामाङको उत्पत्तिको विषयमा पनि थोरै चर्चा गर्ने मन थियो, तर म समय अभावको कारणले मैले त्यतातिर जोड्न गइराखेको छैन। र म सबैभन्दा पहिला म यो ल्होछारको कुरा गर्न गइराखेको छु। यो ल्होछारकै सन्दर्भमा कुरा गर्नुपर्दा सबभन्दा पहिला हामीले बुझ्न पर्ने कुरा चाहिँ ल्होछार भनेको चाहिँ के हो भनेर बुझ्न जरुरी छ। अहिले हामी एउटा कार्यक्रममा छौँ र यो कार्यक्रम सकिसकेपछि अहिले ल्होछार नमान्ने समुदायले आज त तपाईँहरूको ल्होछार कार्यक्रम रहेछ नि, ल्होछार भने चाहिँ के हो भनेर कसैले प्रश्न गर्यो भने ल्होछार भने चाहिँ हामीलाई पनि थाहा छैन, हामी पनि त्यो ल्होछारमा जानुपर्छ अरे भने भएर गएको, तर हामीलाई त्यो के हो भन्ने कुरा थाहा छैन भन्नुभन्दा ल्होछार भने चाहिँ यो हो भनेर भन्न सक्यो भने।
सोल्टिनी कान्छी क्या राम्री तामाङ देशैमा, सोल्टिनी कान्छी क्या राम्री तामाङ देशैमा, जाने त भए।
म तपाईहरुको माझमा धेरै समय लिन चाहन्न। हामी भर्खरै तपाईहरुले देख्नुभयो, हामी यो एउटा ल्होसारको अवसरमा शुभकामना आदान प्रदान गर्ने, तपाईहरुसँग आफ्नो संस्कार र संस्कृतिको विषयमा केही विषय राख्ने यो अवसर मैले प्राप्त गरेँ। त्यो मत प्रदान गरिसके पश्चात त्यो मत प्राप्त गरेर हामी विजय भएका छौँ। कम्युनिस्ट पार्टीहरूको तर्फबाट, विशेष गरी वाम गठबन्धनको तर्फबाट यो 1 नम्बर प्रतिनिधि सभा अन्तर्गत 1 नम्बर प्रदेशबाट मैले निर्वाचित हुने जो मैले अवसर प्राप्त गरेँ, त्यो अवसर तपाईँहरूले दिनुभयो। त्यस पश्चात यो पहिलो भेट हो। म तपाईँहरूसँग कुनै औपचारिक कार्यक्रमहरू गरेर तपाईँहरूलाई धन्यवाद दिने र तपाईँहरूसँग शुभकामना साट्ने सँगसँगै यो ल्होछार कार्यक्रमले एउटा संयोजन गरिदिनु भएकोमा म यो दुईटा अवसर दिनुभएकोमा म आयोजक मित्रहरूलाई फेरि पनि हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई यो महत्त्वपूर्ण जिम्मेवारी सुम्पेर फेरि एकचोटि तपाईँहरूको एकपटक तपाईँहरूको पक्षमा निरन्तर रूपमा क्रियाशील रहने जो खालको चाहिँ वातावरण तपाईँले सिर्जना गराइदिनु भयो, त्यसको निम्ति म हृदयदेखि नै मेरो पार्टी माओवादी केन्द्र र नेकपा एमाले हामी दुईटा पार्टीको तर्फबाट संयुक्त रूपमा उम्मेद्वार घोषणा गरेर दुवै पार्टीको तर्फबाट साझा उम्मेद्वारको रूपमा म तपाईँहरूको माझमा आएको थिएँ। तपाईँहरूले हाम्रो गठबन्धनलाई विजय गराउनु भयो, त्यसको निम्ति म तपाईँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले धेरै विषयहरू योभन्दा अगाडि पनि राखेको थिएँ अन्य कार्यक्रमहरूमा। यो अवसर केवल मैले मात्रै प्राप्त गरेकी छैन, यो अवसर यहाँको त्यस्तै गरी आगामी दिनमा पनि सकारात्मक सल्लाह सुझाव दिएर मलाई निरन्तर रूपमा सही बाटोमा डोर्याउनको निम्ति म आग्रह गर्न चाहन्छु। त्यो आशा र अपेक्षा मैले सधैँभरि तपाईँहरूको माझमा तपाईँहरूसँग मैले त्यो आशा र अपेक्षा गरिरहेको छु। तपाईँको चेली, तपाईँको छोरी, तपाईँको बहिनी र तपाईँको साथी भएको हैसियतले मैले सबैभन्दा बढी यो शिवपुरी गाउँपालिकामा त्यो अलि बढी मैले आशा गरेँ। जनप्रतिनिधिसँग यहाँका जनताले, जुनसुकै ठाउँको जनताले अलि बढी अपेक्षा गरेको हुन्छ। उहाँले प्रत्यक्ष रूपमा हामीलाई भन्ने गर्नुहुन्छ, तपाईँले प्रत्येक पाइला पाइलामा हामीलाई सुझाव दिइरहनु भएको छ। यहाँको विकासको निम्ति, यहाँको समृद्धिको निम्ति यो विषयमा गम्भीर हुनुहुन्छ। मैले देखिरहेको छु, केही वर्ष अगाडि मात्रै हामीले ल्होछारको विषयमा के हो भन्ने कुरा नसुनेका, नबुझेका सबै महानुभावहरू आज ल्होछार कहिले आउँछ दिन गनेर बस्नु भएको छ। ल्होछारमा भेटौँला भनेर अरूसँग भेट्ने समय तय गर्नुभएको छ। विदेशमा रहनुभएका महानुभावहरू स्वदेशमा रहनुभएका आफन्तजनहरूसँग ल्होछारमै भेटौँला अथवा टुँडी खेलमा भेटौँला, यस्तै यस्तै भाका राखेर ल्होछारलाई पर्खिरहनु भएको मैले देखिरहेको छु, मैले सुनेको छु। र हामीलाई पनि उहाँहरूले अर्को वर्ष नमरी बाँचे ल्होछारमा भेटौँला है भनेर पटक पटक हामीलाई भन्नुहुन्छ। मलाई खुसी लागेको छ।
जोजोलप्पा र च्यापाडन्बा म व्यक्त गर्न चाहन्छु। म यहाँहरूको बिचमा धेरै कुरा गर्न चाहन्न। यो एउटा राजनीतिक समारोह कार्यक्रम नभइकन यो एउटा सामाजिक र सांस्कृतिक कार्यक्रम हो, जसमा हामीले राजनीतिक कुराहरू गर्न त्यति उचित र वाञ्छनीय देखिन्न। म यहाँहरूको बिचमा थोरै मात्रै के भन्न चाहन्छु भने यो मुलुक बहुभाषिक मुलुक, यो मुलुक बहुधार्मिक मुलुक र यो मुलुक बहुजातीय मुलुक, जसमा भौगोलिक विविधता सहितको यी पर्वलाई मान्दछन्। र हामी नेपालमा थुप्रै समुदाय छौँ जसले ल्होछार पर्व मान्दछन् र ल्होछार पर्व मध्ये अघि नै घेदुङको उपाध्यक्ष र गाउँपालिकाको अध्यक्षले भनिसक्नु भएको छ कि एउटा समुदाय जसले आफूलाई गुरुङ समुदायको रूपमा स्थापित गर्दै आउनुभएको छ, उहाँहरूले पौष 15 तोला ल्होछारको रूपमा या तमु ल्होछारको रूपमा मानिसक्नु भएको छ।
तामाङहरू, योल्मुलीहरू र उच्च पहाडी हिमाली क्षेत्रका भोटे समुदायका अन्य थुप्रै समुदायले, चाहे त्यो शेर्पाले यो लोसारलाई ग्याल्पो लोसारको रूपमा मानुन् या तामाङ लगायतका अन्य समुदायले सोनाम लोसारको रूपमा मानुन्, त्यसमा पनि एउटै एउटै कुरो सबैले मान्दै आएको कुरो के हो भने वर्ष जसलाई हामीले लो भन्छौँ, गत सालको लो पनि हाम्रा सबैको एउटै थियो र अहिले पनि त्यो तोला लोसार मान्नेले पनि, ग्याल्पो लोसार मान्नेले पनि र यो सोनाम लोसार मान्नेले पनि यसपालि मान्ने भनेको कुकुर वर्ष नै हो। यो मञ्जुश्री सम्वत अनुसार 2854 सोनाम लोसार अघि नै व्याख्या गरिसक्नु भएको छ। यो चन्द्रपात्र अनुसार यो सोनाम लोसार अस्ति माघको 4 गते पर्छ या आगामी आउँदै गरेको फागुनको 4 गते पर्छ भन्ने बारेमा थोरै समस्या देखिएको छ। नेपालमा प्रचलित सूर्यपात्र अनुसार हामीले कति दिनमा एक वर्ष पार गर्छौँ भन्ने कुरा पनि यहाँ अघि नै उपाध्यक्षज्यूले भनिसक्नु भएको छ। सूर्यपात्रको सामान्यत ज्योतिष पात्रमा दखल राख्ने विद्वानहरूले भन्दै आउनुभएको छ। सायद त्यसै कारणले होला यसपालि अघि नै भनिसक्नु भएको जस्तै 3 वर्षको बिचमा एकपटक प्रत्येक वर्षमा बस्दै गएको त्यो 11 वर्ष, 11 3 वर्ष पुग्दाखेरि 11 3 33 दिनको अर्को एक महिना थप्दाखेरि अर्को पछिल्लो महिनामा ग्याल्पो लोसारले लोफेरको दिन मान्ने दिनमा त्यो रूपान्तरित हुने सायद त्यो वैज्ञानिक तथ्य होला। म ज्योतिष पात्रको कुनै त्यस्तो विज्ञ मान्छे होइन। म के पनि भन्न चाहन्छु भने हामी सबैले सबै र टुङ्गो लगाउने भनेको त्यही क्षेत्रमा अध्ययन गर्ने, दखल राख्ने विशिष्ट विद्वानहरूले र मूल रूपमा ज्योतिष शास्त्रीहरूले त्यसको जिम्मा लिनुपर्दछ। हुन त म नेपाल तामाङ घेदुङको एकजना केन्द्रीय सल्लाहकार सदस्य पनि हुँ। नेपाल तामाङ घेदुङले यसपालिको सोनाम लोसारको मूल समारोह तपाईहरुले अभिव्यक्ति गर्नुभएको इच्छा, आकांक्षा, चाहना अधिकतम पुरा गर्ने मेरो जिम्मेवारी हो। त्यस अर्थमा म यहाँहरू सबैलाई के भन्न चाहन्छु भने हामी विवाद नगरौँ। हामीले सबैले विगतमा पनि हाम्रो के प्रचलन थियो भने माघ महिना सुरु भइसकेपछि माघ महिनाभरि नै हामी लोसार समारोह मनाउँथ्यौँ, लोसारको उत्सव मनाउँथ्यौँ, कार्यक्रम मनाउँथ्यौँ, भेटघाट गर्थ्यौँ, आशीर्वचन हामी लेना देना गर्थ्यौँ। आज पनि हामी त्यही गर्दैछौँ र विगतमा पनि हामीले माघ महिना मात्र होइन, कहिलेकाहीँ त फाल्गुनको करिब तेस्रो हप्तासम्म पनि त्यो प्रक्रियालाई जारी राख्थ्यौँ। जे भए पनि हामीले सोनाम लोसारै मानिरहेका छौँ। हिजो पनि त्यही मनाउँथ्यौँ, आज पनि त्यही मनाइरहेका छौँ र भोलि पनि हामी त्यही मनाउँछौँ भन्ने कुरामा विश्वस्त भएर तपाईँहरू धेरै विवादमा नमुछिकन यो सोनाम लोसारलाई तपाईँहरूले सम्पन्न गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र यस अवसरमा सोनाम लोसार मान्ने मात्रै होइन, सोनाम लोसार मान्ने नमान्ने अन्य विभिन्न चाडपर्वलाई आफ्नो आस्थाको पर्वको रूपमा ग्रहण गर्ने सबै समुदायलाई यो सोनाम लोसारको अवसरमा म सुख, शान्ति र समृद्धिको निमित्त शुभकामना व्यक्त गर्न चाहन्छु।
र आगामी दिनमा यो सोनाम ल्होसारको कारणले हामी सबै नेपालीको घर घरमा हामी यहाँहरूको मत प्राप्त गरेर निर्वाचित भएका छौँ। यद्यपि अहिलेसम्म म आफूले शपथ ग्रहण गर्ने अवसर पाएको छैन र मलाई निर्वाचित घोषणा गरेको 2 महिना कटिसक्यो। मङ्सिर 24 गते म निर्वाचित भएको, हामी निर्वाचित भएको घोषणा गरेको थियो जिल्ला स्थित निर्वाचन आयोगको कार्यालयले। आज माघको पनि 24 दिन के अरे 24 गते कटेर आज 26 दिनको 26 गतेको घडीमा उभिरहेका छौँ। यो मुलुकको निर्वाचन मात्रै सम्पन्न गर्ने कार्यभार प्राप्त गरेको शेरबहादुर देउपाको सरकारले राजीनामा दिएको छैन। अब केही दिनभित्र, थोरै दिनभित्र अब प्रदेश सभाको पनि सरकार बन्छ र सम्भवतः फाल्गुन महिनाको दोस्रो हप्तासम्ममा हामी प्रतिनिधि सभाका सदस्यहरूले पनि शपथ ग्रहण गरेर सङ्घीय सरकार सायद बनाउन सक्छौँ भन्ने हामीले सोचेका छौँ। र त्यसपछि हामीले यहाँहरूको बिचमा भनेका, यहाँहरूको बिचमा सङ्कल्प गरेका, यहाँहरूको बिचमा हामीले बाचा गरेका, कसम खाएका र प्रतिबद्धता जनाएका जे जति विषयहरू छन् हामी हाम्रो तर्फबाट त्यसलाई पूर्णतः कार्यान्वयन गर्ने दृढ सङ्कल्प पनि व्यक्त गर्न चाहन्छु। र म यहाँहरूको बिचमा मत माग्न आउँदाखेरि पनि मैले त्यति धेरै कुरा गर्न पाएको थिइनँ। तपाईँहरूले बिसाउन ल्याउनु भएको नासो मेरो निमित्त स्वीकार्य हुनेछ मैले भनेको थिएँ। मैले यति धेरै कुराहरू राख्ने अवसर पाएको थिइनँ। निर्वाचन परिणाम घोषणा भइसकेपछि पनि भन्ने हो भने तपाईँहरूलाई चाहिँ हामीले मत दियौँ, यिनीहरू मत पाएपछि निर्वाचित भएपछि कहाँ गएर चाहिँ बसिरहेका छन् भन्ने जस्तो सायद लागिरहेको हुनसक्छ। मैले अघि नै भनिसकेँ, आज हामी निर्वाचित भएको 62 दिन भइसक्यो। हामी निर्वाचित भएको दिनदेखि नै हामी गाउँ गाउँमा यस्तै कार्यक्रमहरू गरेर हाम्रा मतदाताहरूसँग हामीले भेटघाट गरिरहेका छौँ। आज यो 62 दिन पार गर्दासम्म थोरै यदि चाहिँ हामीले थकाइ मारेका छौँ भने त्यो 6-7 दिन मात्रै थकाइ मारेका छौँ होला। हामी वाम गठबन्धनको उम्मेदवारहरूलाई मतदान गरेर विजित तुल्याउन हुने तपाईँ सबैलाई म विशेष धन्यवाद पनि ज्ञापन गर्दै आगामी दिनमा यहाँहरूको बिचमा गर्नुपर्ने हामीले विकास निर्माणको कामदेखि लिएर अन्य सबै क्षेत्रको कामहरूमा हामीले सहयोग पुर्याउनु पर्ने विषयमा हामी त्यत्तिकै दृढ सङ्कल्पित छौँ। हिजो हामी यो क्षेत्रमा निर्वाचित नहुँदा पनि र मैले यहाँहरूसँग चाहिँ मत माग्न नआउँदाखेरिको अवस्थामा पनि एउटा छिमेकी गाउँको हैसियतले पनि र म भन्ने हो भने अर्को निर्वाचन क्षेत्रबाट पटक पटक पराजित बेहोरिरहनु परेको अवस्थामा पनि म मन्त्री नभएको स्थितिमा पनि, म प्रतिनिधि नभएको स्थितिमा पनि यो गाउँको विकासको लागि, यो क्षेत्रको विकासको लागि अवसर प्रदान गर्नुभएकोमा यहाँहरू सबैलाई विशेष विशेष धन्यवाद ज्ञापन गर्दै म बिदा हुन चाहन्छु। लासो फ्याफुल्ला झ्यापटानमा नमस्कार, अभिवादन।